उच्च शिक्षा हासिल गर्नको निमित्त यस क्याम्पसमा आउनुभएका तमाम विद्यार्थी साथीहरूमा म सर्वप्रथम अनेरास्ववियु केन्द्रीय निर्वाचन आयोग र सम्पूर्ण केन्द्रीय कमिटीको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। साथीहरू, आज विगतको वर्षहरू चाहिँ हामीले यसपालि पनि यो पब्लिक युथ क्याम्पसमा विद्यार्थीहरूको रचनात्मक, विद्यार्थीहरूको एउटा हरेक हिसाबले विद्यार्थीको आफ्नो बौद्धिक क्षमता प्रदर्शन गर्नको निमित्त रचनात्मक एउटा कार्यक्रम बृहत खुल्ला हाजिरी जवाब प्रतियोगिता आयोजना गरेको छौँ। तपाईहरुलाई अवगतै छ, अनेरास्ववियुले हाजिरी जवाब, गजल जस्ता यस्ता कार्यक्रमहरू पब्लिक युथमा वर्षेनी गर्दै आइरहेको छ र तपाईहरुको यो उत्साहजनक उपस्थितिको लागि पनि हामी धेरै धेरै कृतज्ञता पनि व्यक्त गर्न चाहन्छौँ। विद्यार्थी साथीहरू, म अनेरास्ववियुको आन्दोलनको इतिहास र देशको समसामयिक राजनीतिक घटनाक्रमको विषयमा धेरै कुरा गर्न चाहदिनँ, किनकि हाम्रा सङ्गठनका श्रद्धेय महासचिव ऐन महर हुनुहुन्छ, उहाँले सम्पूर्ण राजनीतिक घटनाक्रम र विद्यार्थी आन्दोलनको विषयमा कुराहरू गर्नुहुनेछ। म यसै क्याम्पसको विद्यार्थी भएको कारणले गर्दा मैले पनि तपाईहरु जस्तै आफ्नो उच्च शिक्षा हासिल गर्नको निमित्त 2062 सालदेखि अनवरत रूपमा यो कलेजमा पढ्दै र राजनीति गर्दै अहिले यहाँसम्म पुगेको छु। र म पब्लिक युथ क्याम्पसको विगतका तिता घटनाहरूलाई धेरै सम्झन पनि चाहदिनँ, किनकि हामी वर्षै कार्यक्रम गर्छौँ, वर्षै पछि हामीले ती घटनाहरूलाई जहिले पनि हामीले चाहिँ तिता मिठा ती कुराहरूलाई तपाईँहरूको माझ जहिले पनि गरिरहेको हुन्छ र तपाईँहरूलाई अवगतै छ। र विगतको अनेरास्ववियु होइन, अहिले यो 2074 सालसम्म आइपुग्दाखेरि अनेरास्ववियु यो क्याम्पसको सबैभन्दा ठुलो र सबैभन्दा शक्तिशाली विद्यार्थी सङ्गठनको रूपमा रहँदै आएको छ र यो कुरा तमाम विद्यार्थी साथीहरूलाई पनि अवगत छ र यहाँको प्रशासनलाई पनि अवगत छ। हामीले पोहोर साल स्वतन्त्र विद्यार्थी युनियनको चुनाव गर्न खोज्यौँ। 2065 सालबाट त्रिभुवन विश्वविद्यालयले र प्रत्येक क्याम्पसका प्रशासनबाट सुनियोजित रूपमा हाम्रो विद्यार्थीको रगत पसिनाबाट स्थापित त्यो स्वतन्त्र विद्यार्थी युनियनको चुनाव गरिरहेको छैन र हामीले पोहोर साल विद्यार्थीहरूको हक हितको निम्ति, विद्यार्थीहरूलाई भइपरि आउने समस्याको समाधानको निमित्त एउटा यो पब्लिक युथ क्याम्पसमा पनि विद्यार्थीहरूको साझा संस्था स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन गर्नुपर्छ भनेर हामी त्यो निर्वाचनमा होमिएको थियो र यहाँको प्रशासनको लाचारीपनको कारणले गर्दा र केही साथीहरूको आफ्नो पर्सनल एउटा चाहिँ स्वार्थको कारणले गर्दाखेरि तपाईँहरूको त्यो आफ्नो विद्यार्थी नेता चुन्ने एउटा अधिकारलाई कुण्ठित बनाएको छ। र म साथीहरूलाई भन्न चाहन्छु, अब यो देशमा सबैभन्दा ठुलो पार्टी नेकपा एमाले भएको छ र वाम गठबन्धन पनि भएको छ र अबको 5 वर्ष सरकार वाम गठबन्धनले बनाउँदैछ। र म साथीहरूलाई भन्न चाहन्छु, त्यो तपाईँहरूको एउटा तपाईँहरूले लिडरसिप चुन्न पाउने अधिकार अब हामीले केही समयमा घोषणा गर्नेछौँ र यो क्याम्पसमा पनि स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुनेछ र अनेरास्ववियुले आफ्नो रक्त र त्यो झन्डालाई यो रातो बिल्डिङमा खड्याउनेछ। म साथीहरूको बिचमा यो कुरा अवगत गराउन चाहन्छु र अहिले हामीले 24 टिमबाट 10वटा टिम सेलेक्ट गरेको छौँ। सेलेक्ट हुने साथीहरूलाई धेरै धेरै बधाई। हामीले।